नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि भणको साथमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता अग्नि प्रसाद सापकोटा हुनुहुन्छ। अग्नि प्रसाद सापकोटाजी, तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
हिजोको राजनीतिक प्रतिवेदन तपाईँले पढ्नुभयो?
पढेँ।
स्थायी समितिमा पेश भएको राम्रो छ कि नराम्रो छ?
अब राम्रो छ, अब राम्रो छ।
कसरी राम्रो छ? अहिलेसम्म तपाईँलाई थाहा छ, जुन राजनीतिक प्रतिवेदन आयो सरकारी प्रतिवेदन आयो भनेर भनेका छन् धेरैले, पार्टीको लागि होइन।
अब होइन,
दुईजना अध्यक्षले चाहिँ सरकारको बचाउ गरे, तर सरकारको कमी कमजोरी किन औँल्याएनन् प्रतिवेदनमा? अग्नि प्रसाद सापकोटाजी,
अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा सरकार छ, अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, अनि सत्तारूढ पार्टी भएको हुनाले अब सरकारी प्रतिवेदन भने ठिकै भने नि, स्वाभाविकै भने। तर के भने
सरकारी प्रतिवेदन हो, पार्टीको सङ्गठनलाई आजको दिनमा जुन किसिमको गाउँदेखि केन्द्रसम्म एकताबद्ध बनाएर लानको लागि यो प्रतिवेदन अक्सिजन हुन सक्छ, सञ्जीवनी बुटी बन्न सक्छ?
अब यसो हो, यो त छलफल गर्ने आधार हो ऋषिजी। अब हामी यस आधारमा टेकेर अब छलफल गर्छौँ। अब त्यहाँ आएका कुराहरू सकारात्मक कुरा ठिकै छन्, अब फेरि त्यहाँ नपुगेका कुराहरू चाहिँ छलफल बहस गर्दै त्यसलाई परिपूर्ण बनाउन सकिन्छ। किनभने पहिला सुरुमै कुनै पनि चिज परिपूर्ण हुँदैन। परिपूर्ण कति बेला हुन्छ भने त्यसलाई छलफल बहसद्वारा परिपूर्ण गरिन्छ, परिमार्जन गरिन्छ, विकसित गरिन्छ। सबै गर्ने अधिकार त फेरि स्थायी समितिमा छँदैछ नि। स्थायी समितिमा खुला
तर स्थायी समितिमा छ भनेर तपाईँले भनिरहँदाखेरि वामदेव गौतमको फरकमा त आयो नि, यसले पार्टीलाई कहाँ पुर्याउँछ अब?
त्यसले राम्रो गर्छ पार्टीलाई। ती सबै विचारहरू आउँछन्, उहाँको लिखित रूपमा हिजै आइसकेको छ, अरूको पनि आउँछ, त्यहाँ बहस हुन्छ। धेरै विचारहरू आयो भने न त्यसले चाहिँ पार्टीलाई झन् राम्रो गर्छ।
होइन, विचारहरू आयो भने राम्रो हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि पार्टीभित्रको एकता त झन् दिगो नहुने भयो, भरपर्दो नहुने भयो, नेतामुखी भयो पार्टी, जनतामुखी हुन सकेन नेपाल कम्युनिस्ट पार्टी।
सयौँ होइन, विचार खुलेर आयो भने त्यसले सबभन्दा दिगो, सबभन्दा भरपर्दो बनाउँछ। विचार भित्रभित्रै दबियो भने मात्रै के पार्टी बिग्रन्छ। विचार खुलेर आयो र विचारमा बहस केन्द्रित भयो भने त धेरै राम्रो कुरा हो। विचारमा बहस नभएर बिग्रेको कुरा हो। त्यसकारण अब उहाँले लिखित ल्याउनु भएको छ, सबैले चाहिँ अब बहसको क्रममा आफ्ना धारणाहरू, विचारहरू, नीति योजनाहरू, कार्यक्रमहरू प्रस्तुत गर्नेछन्। त्यो गरिसकेपछि अनि यस्तो हामी संश्लेषणमा पुग्नेछौँ, जुन संश्लेषणले पार्टीका कामलाई नि प्रभावकारी बनाउँछ र सरकारको कामलाई नि प्रभावकारी बनाउँछ। अब पार्टीको कामको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ प्रतिवेदनमा पनि छ, हामी यस्तो अभियान चलाउँदैछौँ, 7वटै प्रदेश, 77वटै जिल्ला र देशैभरि वडासम्म हामी विचार, राजनीतिक लाइन अनि त्यसपछि विकास निर्माण समृद्धिका चाहिँ बहसहरू चलाउनेछौँ। एउटा महाअभियानको सूत्रपात यो बैठकपछि हुन्छ।
तर तपाईँले महान अभियानको सूत्रपात यो बैठकपछि हुनेछ भनेर भनिरहँदाखेरि नेताहरूको बिचमा मन मिलेको छैन, विवाद छ, एकले अर्काको अस्तित्व स्वीकारेको छैन। नेपाल कम्युनिस्ट पार्टीभित्र चारजना शीर्ष नेताहरूले मलाई भन्नुभएको छ, नेपाली बहसमा झलनाथ खनालले, माधव कुमार नेपालले, वामदेव गौतमले, नारायण श्रेष्ठले भन्नुभएको छ सरकार अलोकप्रिय भयो, सरकारले राम्रो काम गर्न सकेन, हामी यो सरकारलाई कहाँ थापेर बस्न सक्दैनौँ भनेर नेताहरूको प्रतिक्रिया आइरहेको छ। तपाईँ भन्नुहुन्छ अब हामी चाहिँ महान अभियानमा लागेका छौँ भनेर। अग्निजी,
होइन, छलफल बहस हुन्छन् होइन। अब विवाद भनेर त्यस्तो विवाद छैन, प्रश्नहरू उठेका छन् होइन। अब सरकारका काम कारबाहीलाई लिएर, कार्यशैलीलाई लिएर पनि प्रश्नहरू उठेको छ। अनि त्यसै गरी चाहिँ अब पार्टी एकीकरण प्रक्रियालाई चाहिँ पूर्णता दिने कुरामा ढिला भएको कुरा नि साँचो हो। किनभने 6 महिना पुगेर 7 महिना लाग्न लागिसक्यो। यो ढिलाइका प्रति सबैको चाहिँ अब दबाब छ, चाँडो गर्नुपर्छ भनेर कार्यकर्तासम्मको अब नेतृत्वले पनि त्यो कुरा भनेको छ। तर म के कुरा भन्छु भने नेतृत्वलाई स्वीकारेको छैन भन्ने कुरा बिल्कुल गलत हो। नेतृत्वलाई स्वीकारेको छ, पार्टी अध्यक्ष स्वीकारेको छ, तर पार्टी अध्यक्षहरूले चाहिँ बैठकहरू नियमित गर्नु पर्यो। बैठकहरू नहुँदाखेरि पार्टीलाई निकै ठुलो घाटा भएको छ र पार्टी नै सञ्चालन नभएपछि त बहुदलीय व्यवस्थामा त पार्टीको नेतृत्वमा बनेको सरकार प्रभावकारी हुनै सक्दैन। पहिला पार्टीमा एकता कायम गर्नका लागि छलफलको वातावरण बनाउनु पर्यो पार्टीमा।
होइन, एक त तपाईँले काम गर्न सक्नु भएन अग्नि प्रसाद सापकोटाजी, एकता त तपाईँलाई थाहा छ नि कार्यकर्ताको मनमा बस्ने गरी हुनु पर्यो नि।
हजुर, हो, एकदम तपाईँले ठिक भन्नुभयो। एकता भनेको कार्यकर्ताको मनमा मात्रै होइन, त्यो चाहिँ समर्थक, शुभचिन्तक र आम जनताको समेत त्यो चाहिँ मनमा बस्ने गरी हुनु पर्यो। त्यो गर्नलाई त बैठक बोलाएको छ, धेरै राम्रो भएको छ। ढिलै भए पनि स्थायी समितिको बैठक बस्नु सकारात्मक कुरा हो। त्यहाँ प्रतिवेदन प्रस्तुत भएको छ, त्यो पनि सकारात्मक कुरा भयो। अब सबै स्थायी समितिका सदस्यले चाहिँ आफ्नो मनमा लागेका कुरा खुलस्त राखेर अनि यस्तो संश्लेषण बनाउनु पर्यो। अब त स्थायी समितिको हातमा आएको छ नि त सबै कुरा, त्यहाँ नै चाहिँ आफ्ना विचारले चाहिँ अब अध्यक्षहरूलाई पनि चाहिँ विश्वासमा लिन पर्यो, अरू नेताहरूले नि, र अध्यक्षहरूले पनि चाहिँ अरूका कुराहरू सुन्न पर्यो, धेरै राम्रोसित सुन्न पर्यो र सुन्ने र सुनाउने क्रमसँगै र विचारको बहसको क्रमसँगै यो जो प्रतिवेदन आएको छ यो समृद्ध हुन्छ।
तर तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा अहिलेको अवस्थामा स्थायी समितिको बैठकमा सरकारको हामी समीक्षा गर्छौँ, सरकारको कमी कमजोरी छ भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर, हो, समीक्षा गर्छौँ, हामी समीक्षा गर्छौँ। यो मैले अघि नै भनिसकेँ। अब
सरकार असफल भयो भनेर तपाईँहरू निष्कर्ष निकाल्नुहुन्छ? सरकारले काम गर्न सकेन भनेर तपाईँहरू स्थायी समितिबाट भन्नुहुन्छ?
होइन, त्यो
सरकार कमजोर हो भनेर भन्नुहुन्छ तपाईँ?
अहिले हामी छलफलमै छौँ। छलफल गरिसकेपछि म तपाईँलाई बाकाइदा स्थायी समितिको बैठकपछि त्यसको समीक्षाको सार सुनाउने छु। अहिले त छलफलको क्रममै छौँ र त्यसको चिराफारा गर्न बाँकी छ प्रतिवेदनको। हामी एक एक रौँ चिरा गरेर त्यसको चाहिँ शब्द शब्दमा पसेर चाहिँ त्यसको समीक्षा गर्नेछौँ नि त, हामी समीक्षा गर्नेछौँ।
तर केपी शर्मा ओली र प्रचण्डको प्रतिवेदन भनेको सरकारको प्रतिरक्षामै केन्द्रित छ नि त अहिलेको अवस्थामा।
त्यहाँ
उहाँहरूले नयाँ कुरा त ल्याउनु भएको छैन प्रतिवेदनमा।
अब त्यहाँ छलफल गरौँ, छलफल गरेपछि सबैका धारणाहरू सुनौँ। सुनेपछि पार्टी भने त्यही त हो। अब त्यहाँ नयाँ पनि होलान्, अपूर्ण पनि होलान्, अधुरो पनि होला, त्यसलाई पूर्ण गराउने काम चाहिँ फेरि स्थायी समितिको हो नि। पूर्ण गराउन हामी प्रतिबद्ध छौँ र समीक्षा हामी अलि चाहिँ खुला ढङ्गले चाहिँ गर्छौँ। त्यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु यो कार्यक्रम मार्फत।
त्यसो सरकारले राम्रो काम गर्न सकेन भनेर निष्कर्ष निकाल्छ स्थायी समितिको बैठकले।
होइन, त्यसो होइन, त्यसो अहिले यो निष्कर्ष हुन्छ भनेर बैठककोमा प्रतिवेदन पेश हुने बित्तिकै भन्ने कुरा त्यति सही कुरा होइन नि, त्यो त्यति परिपक्व प्रस्तुति हुँदैन। त्यसकारण म के भन्छु भने समीक्षा हुन्छ, खुला खुलस्त समीक्षा हुन्छ र समीक्षाको निचोड चाहिँ अहिले भन्न सकिँदैन, किनभने त्यत्रा चाहिँ नेताहरूले छलफल गर्न बाँकी नै छ। छलफल त सुरु भएकै छैन नि त भर्खर हजुर,
अग्निजी, तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, किनभने तपाईँको निर्वाचन क्षेत्रमा म गएको थिएँ निर्वाचन अघि सिन्धुपाल्चोक, र तपाईँले मलाई भन्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको 3 महिनाभित्र म तातो पानी नाका खुलाउँछु भनेर तपाईँले भन्नुभएको थियो।
हो हो
आज 10 महिना पुग्न लाग्यो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बनेको, अहिलेसम्म तातो पानी नाका खुलेन।
हजुर, अब खुल्ने ग्यारेन्टी भइसकेको छ।
चीनले नाकाबन्दी गरेको हाम्रो देशमा, जनता जान्न चाहन्छन् आज, बताउनुहोस् तपाईँ।
सुन्नु न, अब खुल्ने ग्यारेन्टी भइसकेको छ। अब जस्तो भनौँ न, मैले भनेको कुरा साँचो हो। तपाईँले चाहिँ त्यहाँ खाडी चौरमा चाहिँ कार्यक्रम गर्नुभएको थियो, त्यहाँ मैले त्यहाँ भने 3 महिना भनेको कुरा पनि साँचो हो। तर यो कुरा पनि त्यतिकै साँचो हो कि मैले त्यही कुरालाई एउटा मूल मन्त्रको रूपमा लिएर चाहिँ निरन्तर भगीरथ प्रयत्न गरिरहेँ र अब मैले मात्रै गरेँ भन्ने कुरा भएन, तर यो कुरा निश्चित भइसकेको छ कि अब नाका खुल्ने कुरा। र तपाईँले भर्खरै समाचारमा पनि सुन्नुभयो होला, मितेरी पुल बन्न सुरु गरिसकेको छ र मितेरी पुल बनाउँदै गर्दा चिनिया अधिकारीले केसम्म भनेका छन् भने यो मितेरी पुल अब मेसम्म बनेन भने पनि हामी स्टिलको पुल हालेर भने पनि सञ्चालन गर्छौँ भनेर भनेको छ। सुनिश्चित भएको छ। ऋषिजी, बरु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आम सिन्धुपाल्चोक जिल्लावासीहरू र त्यो नाका सम्बन्धित सबै व्यवसायीहरू, व्यापारीहरू सबैलाई म भन्न चाहन्छु कि अब नाका खोल्ने कुरा 100% ग्यारेन्टी भयो।
Thank you so much Agniprasad सापकोटाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
म तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरा आफ्ना भनाइहरू जनतासम्म पुर्याउन तपाईँले सहयोग गर्नुभयो।
Thank you so much. उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटा। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।